हेलो, ए आइपुग्नु भयो हजुर? ढोका खुल्लै छ हेर्नुहोस् त। ए सामान पठाइदिनु भएको? ए आउनुहोस् आउनुहोस्, ढोका खुल्लै छ, आउनुहोस्। नमस्ते नमस्ते।
नमस्कार।
हेर दुःख पाउनुभयो है, कतिखेर हिँड्नु भएको थियो?
यो चाहिँ तपाईँको बुढाले पठाइदिएको है विदेशबाट।
ए पठाइदिनु भएछ।
हजुर।
अनि उहाँ चाहिँ कहिले आउनुहुन्छ अरे?
अब उहाँको त छुट्टी मिलेन, मेरो छुट्टी मिल्यो, त्यही भएर मैले लिएर आइदिएको।
हो? ए ए अनि
जाँदाखेरि मेरो घरमा नि यसो अलिकति सामान लगिदेऊ न भन्नुभयो। अब सँगै काम गरेको कसरी नाइ भन्नु, अनि मैले लिएर आइदिएको।
अँ ठिक भन्नुभयो। ए अनि राम्रै आउनुभयो नि बाटोमा?
ठिकै भन्नु पऱ्यो।
त्यस्तो अप्ठ्यारो केही परेन?
छैन छैन अप्ठ्यारो, अब
दुःख त पाउनुभयो है, सामान पठाइदिनु भएछ।
धेरै सम्झिया छ भनिदिनु भन्नुभएको थियो।
ए हो? अनि कहिले जानुहुने तपाईँ, कहिले फर्किनु हुने?
धेरै माया गर्नुहुँदो रहेछ। म त अब तिहार सकिएपछि जान्छु होला कि, अब के हुन्छ, 1-2 महिनाको छुट्टी छ।
ए यसो जाने बेलामा भन्नु होला नि, म पनि केही सामान पठाइदिन्छु उहाँलाई है।
ए भइहाल्छ नि, अब त्यस्तै हो।
हजुर
अब तपाईँ सन्चै हुनुहुँदो रहेछ।
एकदम ठिक छु।
अब उहाँ पनि अब मेरो अब सबैभन्दा मिल्ने साथी हो।
हजुर अँ कुरा गर्दै हुनुहुन्थ्यो, एकदम मिल्ने साथी हो मेरो, आउँदै हुनुहुन्छ, म केही सामान पठाइदिन्छु भन्नुहुन्थ्यो, निकै टन्नै पठाइदिनु भएछ सामान पनि।
उहाँ काम गर्नुपर्दा छ यसो तपाईँको मेकअपको सामानहरू चाहिँ, तपाईँलाई मेकअप बढी चाहिन्छ अरे, अनि यताउति चक्लेट सक्लेट के के छ कुनि, मैले त खोलेर हेरेको पनि छैन।
हजुर अब यत्रो दुःख पाउनुभयो, यत्रो बाटोबाट मेरो सामान पनि ल्याइदिनु भएछ होइन।
घर
बस्नु न, चिया खाएर जानु।
होइन, मेरो चिया खाने बानी छैन। अब यसो दुध भए त खाइन्थ्यो कि।
दुध छ त, गाईको दुध छ, मनपर्छ भने म ल्याइदिन्छु नि त।
ए गाईकै दुध हो?
हजुर।
गाईको दुध मलाई त्यति खासै मन पर्दैन क्या फेरि।
ए के को चाहिँ खानुहुन्छ त?
अब दुध भन्दा नि यसो अब बरु दही सही छ भने चाहिँ खाऊँ न त।
अँ दही पनि छ होला, म हेर्छु नि त है। अब
हुन्छ नि त। ए भएको होस्, छोडिदिनु, बस्नु बस्नु पर्दैन, अब मलाई ढिला नि हुन्छ, पर्दैन मलाई दही सही केही खानु पर्दैन।
किन नि फेरि अनि? ए
अब म भोलि पर्सि आउँला नि, बसिहाल्छु।
अँ हुन्छ, जाने बेला भन्दा अगाडि आउनुहोस् न है एकपल्ट, यसो कहिलेकाहीँ आउँदै पनि गर्नुहोस्।
भइहाल्छ नि।
यत्रो सामान ल्याइदिनु भयो दुःख गरेर उहाँदेखिको, हेर्नुहोस् त अब कति भारी रहेछ हौ, राम राम। अब बस्नुभन्दा पनि मान्नुहुन्न, म नत्र भने यसो बनाएर ल्याउँथेँ केही चिजहरू।
अब खै के बसिरहनु र, अब धेरै पछि आइएको छ, अब घरतिर पनि जानुपर्ने, अब आज भ्याइएन, साँझ पनि पऱ्यो, अब होटलतिरै बसौँला, भोलितिर जाउँला भन्ने विचार गरेको छु म त।
हजुर। ए आज उतै बस्नुहुन्छ?
सामान चाहिँ उता एउटा साथीले लिएर गएको छु होटलतिर, मेरो सामान अब उतैतिर बस्छु होला।
हजुर
म तपाईँको यो सामान पुऱ्याइदिउँ भनेर मात्रै आएको।
ठिकै छ त। अँ ल्याइदिनु भएछ, कुरा गर्दै मलाई फोन गर्नुभएको थियो बिहान, सामान आउँदैछ है त्यहाँ, आज आइपुग्छ कि भोलि आइपुग्छ भन्दै नि त, तपाईँले पनि ठ्याक्कै ल्याइदिनु भयो आउने बित्तिकै, खुसी लाग्यो। जे भए पनि जानुभन्दा अगाडि पनि फोन गर्नु होला न है यसो।
होइन, अब यत्तिको काम त गर्नु परिहाल्यो नि।
खुसी लाग्यो, जे भए पनि सँगै बस्नु हुँदो रहेछ साथी साथी होइन। उहाँ आउँदा पनि हजुरको सामान आउँछ, हजुर आउँदा पनि हाम्रो सामान आउँछ, खुसी लाग्यो।
अब साथीहरू उता होटल पुगिसक्यो होला, मेरो त सामान पनि उनीहरूले लिएर गएको छ। अब म लाग्छु होला।
होइन अब सामान लगेर के भयो त, उनीहरूले होटलमै राख्छन्। आज अब आइहाल्नुभयो, यत्रो सामान पनि ल्याइदिएर आउनुभयो, आफ्नो सम्झेर आउनुभयो, बस्नु न आज यतै, खानासाना खानु, आराम गर्नु, भोलि बिहान जाँदा पनि भइहाल्यो नि। साथीहरूले सामान राखिहाल्छ नि, किन पिर गर्नु छ तपाईँ? यतै बस्नुहोस्, खाना तातो पकाउँछु, खानुहोस्, गफसफ गरौँ, तिता मिठा जे हुन्छन् होइन। अब यस्तै छ, अब के गर्नु, बस्नुहोस् बस्नुहोस्, नजानुहोस् आज।
अब बस्नु त मन थियो, फेरि मलाई अलि अप्ठ्यारो लागिरहेको छ क्या, तपाईँ एक्लै हुनुहुन्छ यहाँ।
बस्नु न बस्नु, केही हुन्न क्या, आज बस्नु यतै, म खाना बनाउँछु, चट्ट खाना खानुपर्छ बेलुका, यसो घरमा गफसफ गर्नुपर्छ। त्यो होटलमा गयो भने अब यतिखेर राति हुँदी कतिखेर पुग्नुहुन्छ, साँझ परिसकेको छ। अब आज बस्नुहोस्, अब साथीहरूले लगेर सामान त्यहाँ राखिदिनुहुन्छ नि त। बरु के खानुहुन्छ भन्नुहोस्, म त्यही ल्याइदिन्छु होइन। अब साँझ पर्न लागेछ, साँझमा आएको पाहुना देउता भन्छन्, अनि बस्नुहोस् आज बस्नुहोस्, पिर नगर्नुहोस्, आफ्नो यत्रो घर छ, किन जानु पऱ्यो त होटल होटलमा बस्न, आइहाल्नुभयो,
हुन त हो, अब तपाईँको कुरा सुन्दा मलाई पनि बसौँ बसौँ मन लाग्यो, तर पनि होस् भइगयो, पछि बसौँला नि त।
बस्नु न। हो होइन होइन, बस्नु नबस्नु, के अप्ठ्यारो मान्नुपर्छ र आफ्नो घरमा अप्ठ्यारो मान्नुपर्छ त?
अलि अप्ठ्यारै अप्ठ्यारै लाग्छ क्या फेरि। फेरि अब उता अब सँगै काम गर्ने साथी,
उहाँले यत्रो सामान पठाइदिनु भएको छ, तपाईँ ल्याइदिएर आउनुभयो, नत्र भने यो सामान भोलि पर्सि पनि ल्याइदिन सक्नुहुन्थ्यो, अब आजै ल्याइदिएर आउनुभएछ, खुसी लाग्यो मलाई। बस्नु बस्नु।
अब फेरि म यहाँ बस्यो भने फेरि उता अब सँगैको साथी, मिल्ने साथी, अब के सोच्ला थाहा पायो भने।
लौ हेर त, अब तपाईँ मेरो घरमा आउनुभयो, सँगैको साथी भयो नि के हुन्छ त, बस्नुहोस् न, पाहुना आउन पाउँदैन र? पाहुनाले पनि बस्न मिल्छ नि, तपाईँ किन टेन्सन लिनुहुन्छ? ठिकै छ, दाइलाई किन मैले बसेँ नै भन्नु पऱ्यो त? म त्यहाँ गएर आज बसेँ यस्तो गरेँ भनेर किन भन्नु पऱ्यो त? बस्नुहोस्, तपाईँ भोलि बिहान जानुहोस्, खानासाना खानुहोस्, साँझमा आउनुभएको पाहुना कहाँ त्यतिकै जानुहुन्छ, बस्नुहोस् बस्नुहोस्, अब के पिर गर्नुहुन्छ तपाईँ, आइ त हाल्नुभयो, बस्नुहोस्, एक छाक खाना त खाएर जानुहोस् मेरोमा।
हुन त हो, तपाईँको कुरा नि ठिक ठिकै लाग्यो मलाई। अब के गरौँ त, म बस्नु र?
बस्नु बस्नु, नजानु आज यतै बस्नु, म बरु खाना बनाउँछु गएर है। अब केही अप्ठ्यारो पर्दैन, घरमा आएको पाहुना के अप्ठ्यारो पर्नु।
फेरि तपाईँलाई अप्ठ्यारो पर्छ कि?
आज मलाई अलिक चिसो लागेको छ, बस्नु बस्नु यतै बस्नुहोस्, म खाना बनाउँछु होइन। अब
अब यसो नुहाइधुवाइ पनि गर्नुपर्ने थियो मलाई त, होटल जानु पाए भए हुन्थ्यो।
ए ठिकै छ त, बाथरुम छ, अब त्यहीँनिर तौलियाहरू छ, नुहाइधुवाइ गर्दा नि हुन्छ नि त। ल म होइन ठिकै छ, म किचनतिर लागेँ, हजुर बस्दै गर्नुहोस् है त।
तपाईँलाई पनि सन्चो रहन्छ।
अब खोइ के भनौँ त मैले,
अब ठिकै छ नि त, अब तपाईँले यति कर गर्नुहुन्छ भने त कसरी नाइ भन्नु।
बस्नुहोस् न, साँझमा आउनुभएको पाहुना
फेरि उता मेरो अब साथी भन्नु कि तपाईँको बुढा भन्नु, उता अब थाहा पाएर नराम्रो सोच्ने हो कि।
सोच्नुहुन्न, किन नराम्रो सोच्नुहुन्छ? फेरि भन्नुपर्ने नि कामै के छ र? आज आउनुभयो, अब साँझमा आएको पाहुना बस्नुहोस् न, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। म अब तपाईँको घरमा गएँ भने म बस्दिनँ त, बस्छु नि त। कहिलेकाहीँ अब अभर परेर गएँ भने बस्नु परेन त, अब साँझमा आएको पाहुना जा जा त भन्ने कुरो आउँदैन। अब मलाई त्यहाँ अभर परेर गएपछि त मैले बस्नु पऱ्यो, त्यस्तो सोच्ने होइन क्या। कहिले पनि मान्छेले नेगेटिभतिर जानु हुँदैन, एउटा पोजिटिभतिर जानुपर्छ। होइन तपाईँलाई चित्त बुझ्दैन, म दाइलाई एकपल्ट फोन गरिदिन्छु नि त।
ठिकै छ अब तपाईँ। होइन, पर्दैन पर्दैन, फोन गर्नु पर्दैन। अब तपाईँलाई म बसोस् है जस्तो लाग्छ भने त म बसिदिइहाल्छु नि, तपाईँको लागि भए पनि बसौँला नि त।
बस्नुहोस् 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 बस्नुहोस्, साँझमा आउनु पाहुना हो, बस्नुहोस्, म खाना बनाउँछु। अघि उठिसकिरहेको थिएँ, फेरि तपाईँ अलिक अन्कनाउनु भयो, बस्न अप्ठ्यारो मान्नुभयो जस्तो लागेर फेरि बसेर कुरा गरेँ।
होइन, तपाईँलाई अप्ठ्यारो छैन भने त म बसिदिन्छु मलाई त।
होइन होइन, केही अप्ठ्यारो छैन, मलाई केही अप्ठ्यारै लाग्दैन, किन अप्ठ्यारो मान्नु? घरमा आएको पाहुना बस्नुलाई अप्ठ्यारो मान्नुपर्छ र? मलाई त्यस्तो अप्ठ्यारो लाग्दैन।
ठिक छ नि त।
हो ल त म खाना बनाउनु जाऊँ त।
हुन्छ।
ल बस्दै गर्नुहोस् है त।